नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी वर्षातको यात्रा देखाउनेछौँ। आँखीझ्याल टोलीले हालै मात्र काठमाडौँदेखि उदयपुरसम्मको यात्रा गरेको छ। खाद्य सुरक्षाका लागि कृषि मौसम सल्लाह सेवाको महत्त्व र प्रभावकारिता बुझ्नु हाम्रो यात्राको मुख्य उद्देश्य थियो। प्रस्तुत छ यो यात्रा संस्मरण। विक्रमसम्म 2079 साल असार 14 गते आँखीझ्याल टोली एउटा यात्रामा निस्किँदैछ। वर्षातको समय भएर होला बिहानैदेखि रिमझिम पानी परिरहेको छ। हामी कोटेश्वरबाट पूर्वतर्फ लाग्छौँ। भक्तपुरको सिमाना सकिएपछि धुलीखेल पुग्नु अघि साँगा नजिकबाट कोहिरोको दृश्य देख्न पाइयो। सायद काठमाडौँ उपत्यकामा प्रदूषणले होला सहरभित्र प्राय यस्तो प्राकृतिक कोहिरो लागेको देख्न पाइँदैन। धुलीखेल हुँदै हामी काभ्रेको पातले खेत पुग्यौँ। प्रायजसो बीपी राजमार्ग हुँदै आउँदा जाँदा यही होटेलमा हामी खाजा नास्ता खान्छौँ।
हामी प्राय यो बाटो हिँड्दाखेरि हामी यही खाजा खाने गर्दछौँ र यो खाजा मिठो छ।
अब हामीले बीपी राजमार्ग हुँदै अगाडि बढ्नु छ। पातलेखेतबाट अलि पर सडकमै वरिष्ठ सवारी चालक पुष्कर बहादुर खड्काले उनकी भान्जीलाई भेटे। मामा भान्जीको भेट भएपछि खुसी नहुने कुरै भएन। खुसी नहुनु पनि किन, उनीहरूको धेरै महिनापछि भेट भएको रहेछ। मामा भान्जीको छोटो गफगाफपछि हरियाली सुन्दर दृश्य निहाल्दै हामी गन्तव्यतर्फ लाग्छौँ। रोसी खोलाका फाँट रमाइला छन्। उर्वर भूमि रोसी फाँटमा कतै मकै काट्ने काम भइरहेको छ। कुनै ठाउँमा धान रोप्नका लागि किसानहरू व्यस्त छन्। सुनकोशीमा पानीको बहाव बढिसकेको छ। हामीले खाना खाने योजना बनाएको ठाउँ सिन्धुलीको खनिया खर्क हो। तुलनात्मक रूपमा यहाँ बढी चिसो छ। गर्मीको मौसममा यहाँ बस्नुको मज्जा बेग्लै छ। हामी ढिलो भए पनि आज बिहानको खाना यहीँ खान्छौँ। पानी निकै ठूलो परिरहेको छ। सिन्धुलीको कमलामाई नगरपालिका चुरे क्षेत्रमा पर्छ। ठूलो पानी परेकाले कतै खहरेको बाढीले हाम्रो यात्रामा असर पार्ने हो कि भन्ने चिन्ता पनि लागिरहेको छ। कतिपय खहरेमा पानीको बहाव बढिसकेको छ। भारी वर्षासँगै हामी बर्दिवासतर्फ अघि बढ्यौँ। बीपी राजमार्ग सकिएपछि हामीले पूर्व पश्चिम राजमार्गलाई पछ्याउँदैछौँ। राजमार्गलाई अहिले फराकिलो बनाउने काम जारी रहेछ। मध्य प्रदेशका सिराहा र सप्तरी जिल्ला आँप उत्पादनका हिसाबले पनि राम्रो मानिन्छन्। यो समय आँप पाक्ने बेला पनि हो। पूर्व पश्चिम राजमार्ग छेउछाउ धेरै ठाउँमा आँप बेच्न राखिएका छन्। सप्तरी जिल्लामा पर्ने राजमार्ग छेउमा धेरै समयदेखि आँपको व्यापार गर्दै आएका मोहम्मद खोदा भगस भेटिए। उनले यहाँ बसेर दिनभर आँप बेच्ने रहेछन्। हामीले पनि 1 केजी आँप किन्यौँ। उनले स्थानीय किसानबाट आँपको बगैँचा नै ठेक्कामा लिने रहेछन्।
आँपलाई ठेक्कामा लिएपछि त्यसको सबै जिम्मेवारी आफै लिएर आँपको व्यापार गर्ने रहेछन्।
अनि आमके अनि हुन्छ न पहिलाको, अनि ऊ चल्छ गोबी यो फर्ने खालको गोबी, त्यसको बचानीलाई पहिला दिनुपर्छ। अनि अति अति भएपछि सानो सानो निक्ल्यो भने फेरि मार्नुपर्छ। अनि यति यति भएपछि फेरि मार्नुपर्छ। अनि ठुलो भएपछि फेरि मार्नु, चार किसिमको दबाई पर्नुपर्छ। अनि भिटामिनको दिनुपर्ने, भिटामिनलाई बढाउँछ, भिटामिन दिएर सानो हुन्छ, भिटामिन दिएपछि ठुलो हुन्छ। त्यही हो, अरू के छ।
यो कतिको बिक्री भइरहेछ आँपहरू, कसरी कुन कुन केजीको दरले कुन कुन ठाउँमा सब बेचिराख्नु भएको छ यहाँको आँपहरू?
यहाँको त बिर्तामोड जान्छ, दमक जान्छ, विराटनगर जान्छ, इटहरी जान्छ, धरान जान्छ, काठमाडौँ जान्छ, जनकपुर जान्छ, वीरगञ्ज जान्छ, अनि बडहटवा औरा छ त्यहाँ जान्छ।
यात्राको दोस्रो दिन सप्तरीबाट इटहरी जाँदैछौँ। नेपालका 7वटा नदीको बहावलाई थुनेर भारततर्फ पानी लिएको सप्तकोशी ब्यारेज हुँदै हामी अघि बढ्छौँ। इटहरीमा स्वच्छ ऊर्जा नेपालले आयोजना गरेको अगुवा कृषकहरूका लागि प्रशिक्षण कार्यक्रमको रिपोर्टिङका लागि हामी यहाँ पुगेका हौँ।
बनेर भन्नुपर्छ। त्यस्तो तपाईँहरूलाई सबै सम्झना छ।
इटहरीको कार्यक्रम सकिएपछि हामी उदयपुरको बेलका नगरपालिका फर्किन्छौँ। उदयपुरमा किसानहरूलाई धान रोप्ने चटारो छ। प्रायजसो किसानहरू खेतमा व्यस्त छन्। यस पटकको यात्रामा हामीले धेरैजसो किसानहरूलाई भेट्नेछौँ, किनभने किसानहरूका ज्ञान, सिप, अवसर र समस्याहरू बारेमा बुझ्नु हाम्रो भ्रमणको उद्देश्य हो। आज यात्राको चौथो दिन हामी रामपुरबाट बेलका नगरपालिका वडा नम्बर 6 देउराली जाँदैछौँ। हाम्रो यस यात्रामा स्वच्छ ऊर्जा नेपाल र राष्ट्रिय कृषक समूह महासङ्घका साथीहरू पनि सँगै छन्। देउराली पुग्नका लागि चुरे हुँदै उकालो चढ्नुपर्छ। सडकको अवस्था दयनीय छ। हामीलाई गाडीमा लैजाने चालक श्याम मगरलाई गाडी चलाउन त्यति सहज छैन। अधिकांश सडक चिप्लो र हिलाम्मे हुँदा मनमा चिसो पसेको छ। घिमिरे टारमा बाटो साह्रै बिग्रिएको भेटियो। यहाँ गाडी जाने बाटो नै छैन। यति बेला हामी उदयपुरको बेलका नगरपालिका वडा नम्बर 6 देउरालीमा जाँदैछौँ र हामी यो जाने बाटो चुरे हुँदै जानुपर्छ र यो ठाउँ ठाउँमा यसपालिको यो बर्सात पनि छ र यसले गर्दाखेरि बिग्रिएको अवस्था छ। यहाँ हामी जति पनि टिम छौँ सबै साथीहरूले यो बाटो बनाउँदै हामी अगाडि बढ्दैछौँ। ल जसोतसो सबै मिलेर गाडी पास हुन सक्ने बाटो बनायौँ। बल्ल तल्ल घिमिरे टारबाट गाडी निस्कियो। यो यात्रा हाम्रा लागि कठिनपूर्ण छ, किनभने गाडी गुड्ने बाटोको अवस्था बिजोग छ। ठाउँ ठाउँमा बिग्रिएको बाटो बनाउँदै अगाडि बढ्नुको विकल्प छैन।
यो ढुङ्गै छ भन्ने छैन।
कतिपय ठाउँमा हामीले हिँडेरै बाटो काट्यौँ। वर्षातका बेला यो सडकमा गाडी नचल्दा स्थानीयहरू हिँडेरै आउने जाने गर्दा रहेछन्। देउरालीबाट रामपुर झर्नका लागि बुढाबा र आमा पिठ्युमा भारी बोकेर तलतिर झर्दैछन्। उनीहरूसँग हाम्रो जम्का भेट भयो। गुजारा चलाउनका लागि पैसाको जोहो गर्न आफ्नो उत्पादन बेच्न उनीहरू बजारतर्फ निस्किएका रहेछन्।
के लिँदै तामाहरू सधैँ बोकेर लानुहुन्छ?
सब्जीहरू हजुर। अब गाडी चल्छ।
किन नचलिरहेको गाडी यहाँ खास?
यही हो, रातभरि भयो अब पानी जान्छ, भल जान्छ बाटो।
तपाईँलाई यहाँबाट रामपुर पुग्न कति लाग्छ टाइम?
भारीसँग 2 घन्टा लाग्छ हिँड्दै।
हिँड्दै जानुहुन्छ यत्रो बोकेर? ए, कति रुपियाँ कमाइ हुन्छ त यो बेचेर?
यसो अलिअलि 10-12 होइन, भोलि बजार छ, शनिबार हो भोलि।
बेलुका फर्किहाल्नुहुन्छ? ए, त्यहाँ बजार लाग्छ?
हजुर हजुर हजुर, आजै बासठै झरेको।
बजारमा तपाईँको सामान बेच्नलाई जान लाग्नु भयो?
देउराली गाउँ अलि उच्च ठाउँमा छ। तुलनात्मक रूपमा रामपुरभन्दा यहाँ गर्मी कमै हुन्छ। ठाउँ पनि रमाइलो नै छ। हामी आजको खाना खाने ठाउँ पुमा थुम्का हो। कच्ची डरलाग्दो सडकबाट असिन पसिन भएर गाउँसम्म पुगेका सबैजनालाई पक्कै गजबको भोक लागेको छ। यही बेला लोकल कुखुराको झोलसहित स्थानीय खानाका परिकार खाने अवसर मिल्यो। खाना धेरै मिठो लाग्यो। खाना खाएको केही समयपछि हामीले देउरालीका किसानहरूलाई भेट्यौँ। कृषक चौतारीमा सबैजना सहभागी भए। उनीहरूले आफ्ना ज्ञान, सिप, अनुभव र समस्या बाँडे। पछिल्लो समय देउरालीका किसानहरूले अन्नबालीमा रोग किराको प्रकोप खेपिरहेको अनुभव सुनाए।
मकैमा पनि पोहोरदेखि त्यत्तिकै किरा लागेर मकै फल्नु छोड्यो। कोदोमा चाहिँ अहिलेसम्म राम्रै छ, किरा लागेको छैन। अब अरू त के भन्नु, कागती रोपिन्छ, नेभुवा रोपिन्छ, त्यो पनि सबै खाने बेला भएपछि सबै किरा लागेर झरेकै हुन्छ।
पहिला पनि लाग्थ्यो?
पहिला त लागेको थिएन, यो किरा लाग्न थालेको यस्तै यो नेभुवा कागतीमा त किरा होइन, त्यत्तिकै झरेकै, नेभुवामा चाहिँ किरै हुन्छ। हुँदो हो यिनै यो फलफुलमा किरा लाग्न थालेको चाहिँ 10-12 वर्ष जति चाहिँ भइसक्यो होला।
हाम्रो यसपटकको अन्तिम गन्तव्य बेलका नगरपालिका वडा नम्बर 7 मैनामैनी हो। आज छैटौँ दिन हामी सप्तकोशी पुल नजिकै कोठुदेखि मैनामैनी जाँदैछौँ। यहाँ जाने बाटो झन जोखिमपूर्ण छ। माथि हेर्दा खस्ने तयारी झैँ बसेका ठूला ठूला ढुङ्गा सहितको पहिरो र तल हेर्दा उर्लिएको सप्तकोशी नदी मात्र देखिन्छ। यो सडक चीनसँग सिमाना जोडिएको सङ्खुवा सभाको किमाथानका नाकासम्म बनाउने योजना रहेछ। कोसोपा खोलामा पानी कम भएर मात्र हामीले अगाडि बढ्ने मौका पायौँ, नत्र हामीले फर्किनुको विकल्प थिएन। जे होस्, हामीलाई मौसमले साथ दिएपछि गाडी धकेलेरै भए पनि मैनामैनी पुग्यौँ। कच्ची ढुङ्गे बाटो छिचोल्दै थाकेको ज्यानलाई भोक पनि उस्तै लागेको छ। छेटोममा हाम्रा लागि खाना तयार गरिएको थियो। यहाँ पनि पुमा थुम्का जस्तै गरी मिठो खाना खान पाइयो।
अथवा कहाँबाट प्रतिनिधित्व गर्नुभएको अथवा पत्रकार आँखीझ्याल अर्को समूहले पनि के भन्न सक् मैना रानीको हुनुहुन्छ।
एकछिनपछि मैना मैनीका किसानहरू भेला भए। यहाँ कृषक चौतारीको आयोजना गरिएको थियो। स्थानीयले छेटोम लगायत यहाँका 6वटा गाउँका बासिन्दाहरू खानेपानीको चरम अभाव भोगिरहेको दुखेसो सुनाए।
खोलामा गयो पानी छैन, नभएपछि हामी बर्खा चाहिँ हिल ट्याङ्क ल्यायो, आकाशदेखि सङ्कलन गऱ्यौँ। आकाशदेखि सङ्कलन गरेपछि त्यो चाहिँ हामीले चाहिँ कस्तो गर्छौँ भने आकाशदेखि सङ्कलन गरेपछि एक हप्तामा पानी पर्छ पर्दैन, 5 दिन भरे 2 दिनमा पनि पानी पर्न सक्छ, दिनै दिन पनि, कहिले 15 दिन पनि पानी पर्न सक्दैन। त्यसपछि टोयलेट बाख्रा, टोयलेट जानको लागि बाख्रा भैँसीलाई दिनको लागि हामी आकाशे पानी हिल ट्याङ्कमा जम्मा गर्छौँ र हिल ट्याङ्कदेखि हामी चलाउँछौँ।
यस पटकको यात्रा अवधिभर हामीले वर्षीय यात्राको अनुभव लियौँ। ग्रामीण सडकको दयनीय अवस्थाले स्थानीयको दैनिकीमा प्रभाव पारेको देख्यौँ। किसानहरूले बाली उत्पादनदेखि रोग, किराको प्रकोप र बजारीकरणको अभाव भोगिरहेको गुनासो सुन्यौँ।
यी सबै भोगाई र अनुभव सुनिसकेपछि सरोकारवाला निकायले किसानहरूको हक हितमा अझै सशक्त ढङ्गले काम गर्नुपर्ने आवश्यकता औँल्यायौँ।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। कोरोनाको जोखिम कायमै भएकाले सचेत रहनुहोला। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।